त्यत्तिकै एकछिन पनि बस्दैन, ज्वार्यामै भन्छ, एकछिन पनि बस्दैन, ज्वार्यामै भन्छ त्यत्तिकै।
त्यो करन्त जस्तै मलाई टाउकोमा लिएपछि म ढलेँ, पुक्लुक्कै ढलेँ।
राति सुत्दाखेरि पनि छर्याङ छर्याङ गर्छ, आबे आउँछ होला मार्छ होला भन्दै भन्दै बच्चाहरूसँग म त डर लागेर झन् श्रीमान मरिहाल्यो, झन्डै डर लाग्छ कि चट्याङलाई।
चट्याङ त लाग्थ्यो नै, लागिरहन्छ त्यो त, तर पट्क्या पट्के चाहिँ मान्छे मर्या मरेछ। बन्दुकसँग नडराउने भयो तपाईँको यो चट्याङसँग मान्छे डराउने अवस्था आइसकेको अवस्था छ।
चट्याङको आवाजले तपाईँलाई कतिको तर्साउँछ? चट्याङ पर्दा डराएको, आत्तिएको, तर्सिएको सम्झना तपाईँ हामी सबैसँग पक्कै पनि छ। नेपालमा चट्याङ लागेर वर्षेनी सरदर 100 जनाभन्दा धेरैको ज्यान गएको सरकारी तथ्याङ्कले देखाउँछ। ढुक्कको आजको अङ्कमा चट्याङका यी विविध पक्षहरूको बारेमा कुरा गर्दैछु म निर्मला लिम्बू।
नेपालमा चट्याङमा परेर वर्षेनी सरदर 100 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। 2068 साल यता देशभरमा 2000 चट्याङका घटनामा परेर 996 जनाले ज्यान गुमाए भने 3 गुणा बढी घाइते भएको देखिन्छ। बितेको 9 वर्षमा देशभर चट्याङबाट मृत्यु हुनेहरूको तथ्याङ्क हेर्दा मकवानपुर जिल्ला सबैभन्दा अगाडि देखियो। कतिपयले त मकवानपुरलाई चट्याङको राजधानी पनि भन्ने गरेका छन्। मकवानपुरको पनि राक्सिराङ गाउँपालिका सबैभन्दा बढी प्रभावित देखिन्छ। कार्यक्रमको सुरुवातमा म तपाईँलाई यो वर्ष चट्याङले धेरै मान्छे घाइते बनाएको गाउँ धिराङ पुर्याउँछु। यसै पाला वैशाखमा राक्सिराङको धिराङ गाउँमा चट्याङबाट ठूलो दुर्घटना भयो। घरभित्र परिवारसँगै बसेका चैत्यसिंह प्रजाले ज्यान गुमाए भने गाउँका अरू 42 जना घाइते भए। उनकी आमा लिङ्सरी माया चेपाङसँग उनकै घर आँगनमा भेट भयो।
आमा, घर चाहिँ यो हो?
यो साइलो छोराको घर हो यहाँ।
ए, अहिले त कोही को को बस्छ यहाँ?
यहाँ को पनि छैन त। चट्याङ त त्यही भित्रैमा नआउँछ पो, त्यो उसमा त तारमा त चरर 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 हुन्छ। त्यसो गरेर अनि साइलो छोरालाई झन् निभायो, हामीहरू चाहिँ त्यही बाँच्यो। बिहोस त भएको हामीहरू पनि।
अनि कुन बेला थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
त्यो बुहारीले भन्नु आयो, मऱ्यो है साइला त मऱ्यो है, चट्याङले मार्यो है मार्यो भनेर रुनु आयो। आउन त बुहारीले चाहिँ त्यता मिल्यो अरे, अनि छोरा चाहिँ यतै भ्ल्याङ्गै भयो अरे, अनि छोरीहरू चाहिँ नि यतै बाबा बाबा भनेर बस्यो अरे।
नातिनीहरूलाई चाहिँ केही भएन?
भएन, केही पनि भएन नातिनीलाई त। त्यो बुहारीलाई अलिक कता भयो होला, अनि त्यहाँदेखि त्यो त काखको नानीलाई अलिक बिहोस भयो अरे, दुध खानु पनि नजान्ने गरी भयो अरे।
अनि तपाईँहरूलाई चाहिँ कतिखेरतिर होस आयो? तपाईँ बिहोस हुनुभयो भन्नुभएको थियो।
म त त्यो खतेरामा लाउनुलाई तेल लाउनु पर्यो भनेर उभ्याएर बसेको थियो। कहाँको झर्याम गरेर त मेरो आँखा त त्यतिकै तरिमिरी भइसकेको, झ्याप्पै म त त्यतिकै बसेको।
अनि कतिखेर थाहा पाउनुभयो यहाँनिर छोरा बितेको?
चट्याङ परेर एक घन्टामा आएको होला। चट्याङ पनि एक ताल मात्रै होइन नि, त्यत्तिकै एकछिन पनि बसेन ज्वार्यामै भन्छ, एकछिन पनि बसेन ज्वार्यामै भन्छ, एकछिन पनि बसेन ज्वार्यामै भन्छ त्यत्तिकै। त्यसो गरेर त हामी त लु निस्केर भाग्नुपर्छ कि क्या हो, यस्तो के भएको, के देखेको यहाँ भनेर म त डराएर त्यतिकै रुनु पनि मन लाग्यो। पानी पनि चट्याङ पनि त्यो बतास पनि एकैचोटि त्यो स्यार्र स्यार्र भन्ने मात्रै, त्यो चट्याङ पनि ज्वार्याम भन्छ एकछिनमा, फेरि ज्वार्याम भन्छ त्यत्तिकै। त्यसो गरेर आएको। के भयो अनि त्यसो त भनेर त्यहाँ माइलालाई बोलाउन गयो। माइला पनि त्यतिकै बिहोस भएर म त सक्दैन भनेर त्यो पनि बस्या रहेछ। काइला छोरा थियो त्यसलाई पनि, त्यो पनि बिहोस भएर बस्या रहेछ। सबैको घरमा त्यतिकै सबै बिहोस हुने, यहाँ चाहिँ झन् बित्ने।
ए, अरू बिहोस, यहाँनिर तपाईँको साइला छोरा चाहिँ बित्नु भएको।
अँ, बित्यो यहाँको चाहिँ त्यत्तिकै भ्लनरङ मरेर आएको। म त हेरेर आयो, हेर्न आएर त के गर्नु र, बोल्नु पनि सकिनँ, त्यसलाई भन्नु पनि सकिनँ, त्यत्तिकै।
अनि घाउ चोट परेको थियो?
पऱ्यो अलिअलि त त्यति, यो तपात सबै त्यो आगोले पोलेको जस्तो सबै पोलेको नि।
ढाडमा पछाडिपट्टि?
अँ, त्यो साइला छोरालाई त त्यसो गर्यो, त्यसो भएको।
त्यस्तै हो। अझ यसपालिको चाहिँ यो साइला छोरालाई बितेकोदेखि झन् झन् चर्को भएको जस्तो मलाई लाग्यो। अब त त्यो मेघ करायो भने त म त डर लाग्छ नै।
चट्याङले चैतेसिंह प्रजाको ज्यान मात्र लिएन, परिवार पनि छिन्नभिन्न बनायो। अहिले उनको घर रित्तो अनि उजाड छ। मकवानपुरको पश्चिमोत्तर भेगमा पर्ने राक्सिराङ गाउँपालिकामा आदिवासी जनजातिहरू तामाङ र चेपाङ समुदायको बसोबास छ। खास गरी आर्थिक रूपले विपन्न चेपाङ समुदाय वनमै आश्रित छन्। रेखोपाखोमा खेतीपाती र वनको कन्दमूल आम्दानीका प्रमुख स्रोत हुन्। सडकलाई विकासको पर्याय मान्ने हो भने यहाँका गाउँघरमा मोटर बाटो भर्खरै छिचोलिएका छन्। आर्थिक विपन्नता त छँदैछ, हरेक साल आइपर्ने चट्याङ लगायतका प्राकृतिक विपत्तिले पनि उनीहरूलाई नै पिर्छ। कहिले मानवीय त कहिले पशु चौपायाको क्षति। गएको वैशाखमा परेको चट्याङबाट घाइते भएकाहरूको अनुभव यस्तो छ।
एकचोटि भनिदिनुहोस् न।
म चाहिँ यता बसेको, यहाँ बसेको अनि यहाँ खाना बाँडेर 16 जना परिवारलाई मैले दिइरहेको थिएँ। लास्टमा चाहिँ मै भर्खर सुरु गरेर दुई मुख खाएको थियो। खाइरहेको बेलामा अनि चट्याङ परेर अनि उता त्यो खातको मान्छेलाई पनि भेटिनँ, यो माथिबाट बसेको मान्छेलाई पनि भेटिनँ, यो आगो नजिक नजिक बसेको मान्छेलाई पनि भेटिनँ। अनि उता हाम्रो घरको श्रीमान अनि छोरा छोरी एउटा मलाई अनि एउटा चाहिँ सन्त अङ्कलको बुढीलाई स्वास्नीलाई हामीलाई चाहिँ भेटेको, अरूलाई चाहिँ आवाजले भेट्यो। हामी दुईजना चाहिँ सिधै सिधै पऱ्यो कि पानी यो लाइनको सिधै सिधै पऱ्यो बित्तै मुनि, यहाँ फेरि पानी पनि फालेर
बत्तीको सिधा मुनि? ए, त्यहाँ पानी पनि जमेको थियो, चिसो थियो?
कि चिसो बाटो हामीलाई टिप्यो होला जस्तो पनि लागेको छ मलाई।
ए,
खाना पनि नखाएको थियो हामी, त्यही गफ गरेर बसिरहेको थियो। अनि हल्का गादुङ गुदुङ भन्यो भ्लाट्टै आयो कि। अनि त्यसपछि त्यो सोलरको ब्याट्री चाहिँ पुरै फुटेर फाल्यो।
पड्क्यो?
पड्क्यो आफसे आफै भ्लाट्टै छैन, यस्तो के अरे दुई फाल्टो त भएको भयो ब्याट्री त। चट्याङ आएपछि मान्छे मार्छ जस्तो लाग्यो मेरो सोचाइले। अनि यस्तो तार काटेर मैले उता घरबाट उता बारीतिर फ्यालिदिएँ कि मैले। मेरो घरमा चाहिँ त्यो यस्तो तार काट्ने कैँची हुन्छ नि, अनि त्यसले छट्ट काटेपछि त
केले काट्नुभयो? अनि के के भयो त त्यो चट्याङमा?
चट्याङले यता मामालाई मार्यो। त घरमा 12वटा खसी थियो, 12वटा खसीमा मर्निङमा एउटा चाहिँ मऱ्यो, अरू चाहिँ त्यो सामान्य घाइते भयो।
म बत्तीको मुनि यस्तै नजिक नजिक सुतेर बसेको थियो। अनि चट्याङ कराएपछि डङडङ डङडङ भएपछि म उठेँ। त्यो करेन्ट तार जस्तै मलाई टाउकोमा लिएपछि म ढलेँ, पुक्लुक्कै ढलेपछि म एकछिन बेहोस भएपछि म उठेर अलिक टाढा सरेर बसेँ।
चट्याङ लागेर घाइते भएकाहरू सबैले बिजुलीलाई दोष दिए। धिराङमा पेल्ट्री सेटबाट बिजुली बत्ती बालिएको छ। त्यही बिजुलीको तार हुँदै बगेको चट्याङको झड्काले गाउँभरिका मान्छे घाइते भएको उनीहरूको बुझाइ छ। घरभित्रै बिजुली बत्तीको सामुने परेर चट्याङबाट मृत्यु भएका चैतेसिंह प्रजाका भाइ बागमती प्रदेश सभा सांसद सन्तबहादुर चेपाङलाई गाउँमै भेट भयो।
राक्सिराङको चाहिँ पहिला साबिक काँगडा गाविसमा चाहिँ दुईजना मरेको थियो त्यो चट्याङ लागेर नै, यही पेल्ट्री सेटबाट कोही कारणले भन्ने कुरा छ, पेल्ट्री सेटको कारणले र चट्याङ।
के को कारणले भन्नु?
अनि अहिले चाहिँ फेरि हामीले यो चाहिँ 2 वर्ष भयो यो पेल्ट्री सेट सञ्चालन गरेको, तर यसमा चाहिँ फेरि यहाँ पनि घटना पुग्यो क्या। योभन्दा अगाडि वर्ष चाहिँ यो पेल्ट्री सेट नहुँदा नहुने, अहिले आइसकेपछि मान्छे नि मर्ने र यो सबैलाई चाहिँ तपाईँको चाहिँ ऊ चट्याङ लाग्ने भइसकेपछि यसकै कारण गर्दाखेरि यहाँबाट चाहिँ त्यो चाहिँ आर्थिङ नभएपछि त्यो तार मात्रैमा चाहिँ चट्याङ दौरिँदो रहेछ।
भनेपछि तपाईँहरूले यहाँ अर्थिङ गर्नु भएको छैन?
अर्थिङ छ तर कम छ। ल झन्डै झन्डै हामीले 250 धुरीले हामी यो बत्ती बालेका छौँ।
तपाईँ त यहाँको सांसद हुनुभयो, अनि के पहल गर्नुहुँदैछ त?
अब मैले संसदमा कुरा उठाइराखेका पनि छु होइन। यसको विषयमा टेक्निकली रूपमा चाहिँ के गर्न सकिन्छ, सरकारले राज्यले यसलाई एउटा छुट्टै अनुसन्धान गर्नुपर्छ भनेर मैले संसदमा पनि यो विषय बोलेको छु। यसको चाहिँ क्षतिपूर्तिदेखि लिएर मरेकादेखि क्षतिपूर्तिदेखि लिएर बिमारीको चाहिँ औषधि उपचारदेखि लिएर एउटा नीति बन्नुपर्छ भनेर मैले सरकारलाई भने र सरकारले सुन्नु सकेन, सुनाइ भएन। दुःखद कुरा हो यो। मेरो पाटोबाट म लागिरहेको छु, कुरा पनि उठाइराखेको छु। अब सुन्ने र कार्यान्वयन गर्ने कसले गर्ने, किन कहिले गर्ने भन्ने विषय हो।
बिजुलीको तारसँगै गाउँभरि फैलिएको चट्याङको प्रभाव चर्को पर्यो। घटनामा 42 जना घाइते भएको खबर पाएपछि गाउँपालिकाले उपचार टोली खटायो। त्यसैबेला खटिएर धिराङ पुगेका स्वास्थ्यकर्मी यम गौतमलाई हामीले पालिका केन्द्र चैनपुरमा भेट्यौँ।
6 जनाको टोली चाहिँ हामी उहाँ धिराङ पुग्यौँ। यहाँबाट हामी 1 बजे हिँडेको, राति 8 बजे हामी पुग्यौँ र भोलिपल्टदेखि उहाँहरूको उपचार सुरु भयो। 42 जना जतिलाई प्रत्यक्ष रूपले त्यो चट्याङको झट्काले हानेको थियो। एकजनाको चाहिँ घटनास्थलमै मृत्यु भयो। 42 जना मध्येमा 24 जना चाहिँ अलिक गम्भीर प्रकृतिको हुनुहुन्थ्यो। उहाँलाई हामीले विशेष खालको जुन सलाइन लगाएर उपचार गऱ्यौँ र अरू सामान्य उपचार गऱ्यौँ।
यो धिराङ जस्तै जुन चट्याङको घटना भयो त्यहाँनिर, त्यस्तो अरू घटना पनि वर्षेनी हुन्छ यता?
वर्षेनी हुन्छ। राक्सिराङ गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 अब म 12 वर्षदेखि उपचार गर्ने क्रममा प्रत्येक वर्ष यो केसहरू आइरहेको छ।
राक्सिराङ लगायत मकवानपुरका विकट पहाडी गाउँहरूमा हरेक वर्ष चट्याङले दुःख दिएका खबर अखबारमा आइरहन्छ। चट्याङ लागेर ज्यानै गुमाएको परिवार, घाइते र पशु चौपायाको क्षति बेहोर्नेहरू हरेक गाउँमा भेटिन्छन्। यद्यपि प्रभावितहरूसँग यसबाट बच्ने उपायको बारेमा पर्याप्त ज्ञान छैन। चट्याङले भेटिहालेमा उपचार गर्ने परम्परागत विधिको विकल्प अहिलेलाई छैन।
जोगिने उपाय त हाम्रो चाहिँ प्रायः जस्तो यता त्यही खरले नै हो।
खरले चाहिँ के गर्ने?
हजुर, त्यसको खर यति निकाल्ने, अनि यति निकालेपछि त्यसको के अरे त्यो आगो बाल्ने, त्यसको अनि त्यो आगो बालेपछि त्यसको धुवाँसो निस्किन्छ नि, हो त्यो धुवाँसो चाहिँ लगाइदिने कि। त्यहाँको एकजना भाइ चाहिँ त्यसो गरेर निको भएको छ कि। त्यही दिन, त्यही दिनै हो, त्यही दिनै हो।
त्यही दिन कि?
जस्तै त्यो हँसिया हुन्छ, अब त्यो हँसिया समाएर कुनै बस्छ, कुनै कोइला समाएर बस्छ।
किन कोइला चाहिँ समाउनु?
त्यो कोइला समाएको, कोइला समायो भने उसलाई चाहिँ जुन आत्मा कमजोरी हुन्छ त्यसलाई चाहिँ हल्का हुने अरे।
हँसिया चाहिँ?
हँसिया पनि त्यही हो अरे।
हामी चेपाङ जातिको त त्यही आगो फुकेर बस्ने हो। कोही भन्छ खुर्पाहरू बोकेर बस्नुपर्छ भन्छ, फेरि कोही भन्छ खुर्पा चलाउनु हुँदैन है, चट्याङ परेको बेलामा त झन् लान्छ खोसेर भन्छ। मैले त्यो चाहिँ थाहा छैन।
चट्याङले सातो लिन्छ, तर काम नगरी हातमुख जोड्न गाह्रो। काम गर्न निक्लौ ज्यानै जाने पिरोलो। गाउँघरको जनजीवन वस्तुभाउ चराउन लैजानै पर्यो, घाँस दाउरा गर्नै पर्यो, खेतीपातीको लागि पनि बाहिर निस्कनै पर्यो। धिराङबाट फर्कँदै गर्दा गाईबस्तु चराउँदै गरेकी तेजीमाया चेपाङसँग मेरो भेट भयो। राक्सिराङ सिलिङ्गेकी तेजीमाया चेपाङका श्रीमान रणबहादुर प्रजा 4 वर्ष अघि यसै गरी गोठालो आएको बेला यही ठाउँमा चट्याङ लागेर बितेका रहेछन्।
यहाँ नै चरने यहाँ बगर नै हो। अनि बगरमा बाख्रा गोरु एक्लै नै आएको थियो बेलामा म चाहिँ घरमा बस्या, नानी बालक थियो। ठिक्क 4 बजी टाइममा हानेको, 4 बजी टाइममा चट्याङ लागिहाल्यो। अनि छोरा सानो थियो, छोरा आयो घरमा, लुतुङ लुतुङ छोरा आयो, एउटा बुढा गोरु लिएर आयो। अनि आधी चाहिँ अगाडि नै गयो, मैले गएर बान्यो। अनि बुवा आएन नि भन्यो मैले छोरालाई। बुवा त बगरतिर त मैले त भेटिनँ है मम्मी, थाहा छैन बुवा त मलाई त भन्यो। अनि गोरु चराएको मान्छे आएन नि, अब 4 बजी टाइममा त चट्याङ धेरै लाग्यो, न चट्याङले पो हान्यो बुवालाई भन्यो। अनि त्यहाँदेखि फेरि हेलो फल्ना त मऱ्यो, फल्नाको श्रीमान त मऱ्यो भनेर खबर हल्का तल्का जम्मै फोन भयो। त्यही भएर आएर हेरेको त सास नै भेटिनँ, त्यतिकै पुक्लुक्कै मरेर बसेको।
अनि त्यो चट्याङले नै गर्दाखेरि हो भन्ने चाहिँ कसरी थाहा भयो त दिदी?
सानो मोबाइल बोकेको थियो, अनि मोबाइल त छर्राङ छुरुङ फाक्लाक फुटुक मोबाइल त छाराबिरा गएछ। माटोमा चाहिँ फेरि घ्वात्तै माटो नै खनेको जस्तो नै माटो। अनि यस्तो योभन्दा त अलि ठुलो थियो रुख, त्यो रुखमा त झ्याम्मै पलाएको थियो कि पात चाहिँ। अनि रुखसँगै यस्तो यस्तोमा चाहिँ रुख यसो मान्छे बसेको रहेछ, रुख चाहिँ त्यतिकै नै बस्यो। रुखको टुप्पाबाट चाहिँ फ्लास्सै हानिदियो, प्लाङ्गै मान्छे चाहिँ यता ढलिहाल्यो।
रुखै मरेको थियो?
यहाँनिर नै थियो। अनि मेरो बुढा चाहिँ यहाँ नै, मेरो बुढा चाहिँ यहाँनिर नै यसरी ब्लाङ्गै, के अरे खुट्टा चाहिँ यता, टाउको चाहिँ यता ब्लाङ्गै यसरी ब्लाङ्गै पर्या, मर्या यता प्लाङ्गै नै।
चट्याङ लाग्ने बित्तिकै रणबहादुर चेपाङ तत्कालै बिते। उनले ओत लागेको करमको रुख चाहिँ केही महिनापछि सुकेर दाउरा बन्यो।
त्यसै बेला घटनास्थलमा पुगेर उद्धारमा खटिएका छिमेकी राक्सिराङ गाउँपालिका 6 का वडा अध्यक्ष सिंहलाल चेपाङलाई पनि यही बगरमा भेट भयो।
गोरे चढ्ने क्रममा चाहिँ तपाईँको छाता ओढिरहेको थियो। छाता ओढेर बस्दाखेरि तपाईँको चट्याङले अब तपाईँको ठाउँको ठाउँमै ढाल्यो। अब मोबाइल एकापट्टि, मान्छे एकापट्टि, अनि म आफै नै त्यहाँ त्यतिखेर त जनप्रतिनिधि भएको थिएन भनौँ, ठ्याक्कै त्यो बन्नुभन्दा अलिकति अगाडि मात्रै हो। पुलिसलाई बोलाएर, मनहरी इलाका प्रहरीलाई बोलाएर आएर हामी अनुसन्धान गऱ्यौँ र तपाईँको रुखको एकापट्टि भाग सबै गएको थियो। मान्छेको चाहिँ एकापट्टि पुरै त्यो पुरै बारुदले हाने जस्तै पुरै एकापट्टि पुरै पुरै डढाएको थियो। कपडाहरूमा चाहिँ बिचबिचमा कोही कोही ठाउँमा तपाईँको आगो सल्केको जस्तै पुरै पुरै दङदङ थियो तपाईँको त्यो के अरे बारुद नै गन्ध आइरहेको थियो कि शरीरभरि थियो बारुद।
त्यो रुख पनि छेउमा थियो भन्नु?
रुख पनि थियो, तर रुखको आधी भाग तपाईँको हाँगा पनि तपाईँको पुरै त्यो आगोले डढाए जस्तो डढाइदिएको थियो। रुख चाहिँ तपाईँको त्यो पछि त्यो चट्याङ लागिसकेपछि त्यो सुक्यो, सुकिसकेपछि त्यो यहाँ किसानले ढालिदियो त्यसलाई चाहिँ।
चट्याङ लागेर श्रीमान बितेपछि तेजीमाया आफै गोठालो जान्छिन्। तर जब आकाशमा गड्याङगुडुङ सुरु हुन्छ, उनको मनमा डरको मात्रा बढ्दै जान्छ, वनमा हुँदा पनि घरभित्र भए पनि।
मेरो श्रीमान पनि किसानी, गाई बस्ता चराउने, गोथा लाने थियो। हामी श्रीमान गयो, हामी फेरि गोथा लाने हो। त्यही हो। राति राति सुत्दाखेरि पनि छर्याङऱ्याङ छर्याङ गर्छ, आबे आउँछ होला, मर्छ होला भन्दै भन्दै बच्चाहरूसँग म त डर लागेर झन् श्रीमान मरिहाल्यो, झन्ले डर लाग्छ कि चट्याङलाई लाग्छ चट्याङ त।
अब यहाँ त अधिकांश मान्छेहरू अब किसान, तपाईँको बाख्रा पाल्नै पर्यो, अब गोरु चराउनै पर्यो, अब कतिखेर चट्याङ लाग्छ र कतिखेर पानी पर्छ भन्ने त थाहा हुँदैन। चट्याङको समय भनेको चाहिँ अब हामी यो फागुन महिना, फागुन चैतदेखि सुरु हुन्छ, यो भदौसम्म चाहिँ एकदमै डर, किनकि अब पानी गाडाङगुडुङ आउने बित्तिकै अब घरै छोड्नुपर्ने हो कि यो प्राकृतिक कुरासँग अब हामी अब के चाहिँ भन्ने हो र। मेरो वडामा तपाईँको 7 जना जति मान्छे चट्याङले मरिसकेको अवस्था छ। यो 6-7 वर्षको अन्तरालमा यत्रो मान्छे मऱ्यो, जो कि तपाईँको पेल्टी सेट सुरु भयो त्यहाँदेखि मान्छे मर्न सुरु भयो। यो ठाउँमा चाहिँ तपाईँको यो पेल्टी सेटको विरोधी भइसकेको छ मान्छेहरू। पट्क्या पट्के चाहिँ मान्छे मर्या मरेछ, बन्दुकसँग नडराउने भयो तपाईँको यो चट्याङसँग मान्छे डराउने अवस्था आइसकेको अवस्था छ।
गएको 9 वर्षमा चट्याङले गर्दा मकवानपुरमा चैतेसिंह चेपाङ र रणबहादुर प्रजा जस्ता 75 जनाले ज्यान गुमाएका छन् भने 3 गुणा बढी घाइते भएको देखिन्छ। चट्याङबाट हुने यति धेरै जनधनको क्षति कम गर्न स्थानीय सरकार राक्सिराङ गाउँपालिकाले चाहिँ के गरिरहेको छ त?
अब यो समस्याको पहल चाहिँ त्यसको विज्ञ कहाँ छ भन्ने कुरो म पनि खोजिरहेको छु, त्यसको रिसर्चमा छु हैन। त्यो भ्याउने साथै उहाँलाई लगेर मैले चाहिँ कार्यपालिकाको बैठकमा राखेर त्यसको यो कारणले चट्याङमा हान्छ, यसको निराकरण यो गर्ने भन्ने कुरो पत्ता लगाउने साथै मैले आफ्नो साधन स्रोतको 2-4 लाख रुपियाँले हुने गाउँपालिकामा के नै स्रोत हुन्छ र त्यो पनि सङ्घीय सरकारले अनुदानमा दिएको चिज हो। अब हामीहरूले वडा कार्यालय मार्फत जस्तै हजुरहरू पुगेको ठाउँ मेरो राक्सिराङको धिराङ सबैभन्दा विकट क्षेत्र, चेपाङको बाहुल्यता क्षेत्र, अब त्यो क्षेत्र मेरो 2-3 वटा क्षेत्र अझै पनि टेलिफोनको टावर समयमा लाग्दैन। घर घरमा हामी पुग्न हेर्नु दूर दराज एउटा घर उ त्यो डाँडा हुन्छ, एउटा घरबाट अर्को घर जान 1 घन्टा लाग्छ।
त्यसो भए अहिले चाहिँ तपाईँहरूको निकायले हाललाई यत्रो वर्ष आइरहेको विपद जुन चट्याङ छ त्यसमा चाहिँ के के काम गरिराख्नु भएको छ त?
यो लाइनिङ एरेस्ट, यो अर्थिङहरू राख्ने काम गऱ्यौँ। अब उसले त्यो काम गरे गरेन भन्ने बुझ्ने हामीसँग त्यो विज्ञ भएन। अरू वडामा गरेको छैन, गर्न हामीले पैसा छुट्याएको पनि थियौँ, अर्थिङले काम गर्छ अरे यो चट्याङलाई भनेर। अब तर हामीलाई कोभिडले गर्दा त्यो बजेट हामीले फ्रिज गर्नु पर्यो। त्यसले फेरि अहिले हामीले चाहिँ विपदमा भनेर 1 करोड पैसा राक्सिराङ गाउँपालिकाले छुट्याएर राखेको छ। त्यसबाट चाहिँ अब यो साल चाहिँ हामी त्यस्तो विज्ञ भेटेमा चाहिँ हामीले ट्रेनिङ र तालिम पनि लिने, हामी सबै कार्यपालिका वडा अध्यक्ष लगायत सबैले, त्यसपछि गाउँ गाउँमा जनचेतना नि जगाउने, त्यसपछि हामीले अर्थिङ राख्न सक्ने भए 100 घरलाई प्रभावित गर्न सकिन्छ, सके गाउँपालिकाभरलाई कति लाख लाग्ने, कति करोड लाग्छ, त्यो पनि त्यो डिजाइनिङ गर्नलाई हामी खोजीमै छौँ। अब यसको लागि विपदको बैठक हामी बस्छौँ यो डढेलोको विषयमा पनि र यो चट्याङको विषयमा गरेर। अब हामी केही दिन पछाडि मन्त्रालयमा आएर हामीले यो चट्याङको निराकरण कसरी गर्न सकिन्छ भनेर केन्द्रीय यो विपद न्यूनीकरण व्यवस्थापन समितिमा पनि हामी एउटा पत्रचार नै गर्छौँ, भेट्न पनि जान्छौँ र उहाँहरूले के गर्न सकिन्छ, हामीले के गर्न सकिन्छ, पैसा हामी केही पैसा त हामीले पनि छुट्याएका छौँ।
योपालि चाहिँ त्यसो भए राक्सिराङवासी डरसोरी बस्नुपर्ने हो कि ढुक्कका साथ बस्न पाउने भयो त?
होइन, ढुक्कै हुनुपर्ने भन्ने कुरो त म भन्न सक्दिनँ, किनभने त्यसको ज्ञातै होइन म, होइन कुनै जादु टक्क हान्ने सायद अब चाहिँ सुरक्षित भन्न सक्दैनौँ। तर यसो खोजी गरेर सकेसम्म आफ्नो जनतालाई न्यूनीकरण गरेर बचाउने प्रयत्न चाहिँ हामी लाग्छौँ।
2068 साल यता देशभरमा 2000 चट्याङका घटनामा परेर 996 जनाले ज्यान गुमाए भने 3 गुणा बढी घाइते भएको देखिन्छ। वर्षेनी सयौंको ज्यान लैजाने चट्याङ खासमा के हो? यसलाई सजिलोसँग बुझ्न र यसबाट जोगिन के गर्नुपर्छ? हाम्रो प्रश्न चट्याङ विज्ञ श्रीराम शर्मालाई।
चट्याङलाई सामान्य भाषामा बुझ्दाखेरि यो विद्युतीय करेन्ट हो। विद्युतीय करेन्टलाई हामीले चाहिँ एउटा तार मार्फत बगाउँछौँ, धातुको तार मार्फत, तामाको होला, एल्युमिनियमको तार मार्फत बगाउँछौँ। चट्याङ चाहिँ वास्तवमा चट्याङबाट बग्ने करेन्ट, चट्याङमा बग्ने करेन्ट भनौँ, त्यो चाहिँ बादलदेखि बादलभित्रै अथवा बादलदेखि जमिनसम्म चाहिँ यो हाम्रो वायुमण्डलमै बगेर आउने ठुलो मात्राको विद्युतीय चार्ज हो। चार्ज बग्नु भनेको करेन्ट उत्पन्न हुनु हो। हामीलाई चाहिँ समस्या पार्ने चट्याङ भनेको बादलदेखि जमिनमा बग्ने विद्युतीय ठुलो मात्राको करेन्ट हो।
यो जस्तै सामान्यतया गाउँमा, गाउँघरमा, अब त्यही मकवानपुरकै धिराङमा पनि यसो गाउँघरहरू हेऱ्यौँ हामीले, प्रायः जसो घर ढुङ्गा माटोकै हुन्छ। अब त्यस्तो घरहरूलाई चाहिँ चट्याङ प्रतिरोधी बनाउन सकिन्छ कि सकिँदैन सर?
प्रतिरक्षी भनौँ, घरहरूमा चाहिँ प्रतिरक्षी सामग्रीहरू जडान गऱ्यौँ भने सकिन्छ, सक्नुपर्छ।
सर, यो जस्तै अब यो चट्याङबाट बच्ने उपाय घरभित्र हुँदा के गर्न सकिन्छ र बाहिर हुँदा के गर्न सकिन्छ त?
पहिलो कुरो त अब घरलाई हामीले सुरक्षित मान्नु पर्यो है, केही न केही जडान गर्नै पर्यो त्यसको लागि। अब घर बाहिर रहँदाखेरि सुरक्षित स्थानमा जाने पहिलो प्रमुख आवश्यकता हो। दोस्रो चाहिँ यदि तपाईँ जङ्गलमा हुनुहुन्छ र घरभित्र जान सक्ने अवस्था छैन भने ससाना रुखहरू, ठुलो रुखको मुनि त जानु भएन बाहिर हुँदाखेरि, ओत लाग्नु भएन ठुलो रुखको, तर ससाना रुखहरूलाई समान दूरी बनाएर बिचतिर बस्यो भने चाहिँ धेरै हदसम्म हामी जोगिन सक्छौँ। र भिडभाडमा बाहिर पनि छौँ भने भिडभाडबाट भरसक अलग हुनुपर्छ। जस्तै कहीँ मेला लागेको छ, गडाङगुडुङ लाग्यो भने त्यो भिडभाडमा बस्नु हुँदैन। र गाईबस्तुहरूको बिचमा पनि आफू भरसक भनौँ न, बेलुका कहिलेकाहीँ गाईबस्तुसँगै परियो भने पनि गाईबस्तु थोरै टाढा बस्नु राम्रो हो। र गाईबस्तु र आफू पनि भरसक पहिलो प्रायोरिटी चाहिँ घरभित्र सुरक्षित स्थानमै जाने हो। र घरभित्र रहँदाखेरि चाहिँ तपाईँको यो चट्याङ घरमै पर्नु पर्दैन, 2-4 किलोमिटर 10 किलोमिटर टाढा पर्दाखेरि पनि त्यसबाट बगेर आउने करेन्टको कारणले हाम्रा विद्युतीय सामग्रीहरू जान सक्छन् र त्यसबाट भनौँ हामीलाई पनि मानवीय क्षति पनि हुन सक्ने हुनाले घरभित्र बस्दाखेरि झ्यालढोका राम्रोसँग लगाउने, झ्यालढोका वाल भनौँ भित्तादेखि टाढै बिचतिर कोठाको बिचतिर बस्ने, टेलिभिजनहरू बन्द गर्ने, इलेक्ट्रोनिक इलेक्ट्रिकल आइटमहरू चाहिँ बन्द गर्ने, सोझै धाराबाट नुहाउने धुने काम पनि नगर्ने। गडाङगुडुङको बेलामा बरु बाल्टीमा थापेर नुहाउनु धुन चाहिँ हुन्छ, तर सोझै धारामा नुहाउनु हुँदैन, किनभने धाराबाट पनि करेन्ट आउन सक्छ, मान्छे त्यसबाट पनि जान सक्छ। सँगसँगै तपाईँको यो हामीले टेलिफोन होइन अब काम छैन बसेर टेलिफोन गरौँ बात मारौँ भनेर तारवाला टेलिफोनबाट पनि तार कम्युनिकेसन नगर्ने। त्यो गऱ्यो भने फेरि कहिलेकाहीँ टेलिफोनमा कुरा गर्दा गर्दै मरेका भनौँ एक्सिडेन्ट भएर चट्याङ परेर गएको पनि समाचार हामी प्रशस्त सुन्छौँ। त्यसले गर्दा विद्युतीय सामग्रीहरू भरसक इभन मोबाइल पनि हामी सुझाव दिँदैनौँ कि मोबाइल खेलेर बस्नुहोस् अथवा मोबाइलमा गफ गर्नुहोस्। अन्तिम इमर्जेन्सीमा मात्रै मोबाइल चलाउने हो, नभए त्यो पनि गर्नु हुँदैन घरभित्र रहँदाखेरिको अवस्थामा।
ढुक्कको आजको अङ्कमा चट्याङ प्रभावितदेखि विज्ञसम्मको कुरा सुनियो। चट्याङबाट बच्ने उपायहरू पनि थाहा पाइयो। विज्ञले सुझाएका ती उपायहरू मनमा राख्न सके त आउँदा दिनहरूमा चट्याङ पर्दाखेरि ढुक्क भएर बस्न सकिन्छ कि? तपाईँले पठाउनु भएको सल्लाह र सुझावहरू हामीले पाइरहेका छौँ र अझै पनि लेख्दै गर्नुहोला। आजको लागि भने हामी ढुक्क टोलीलाई बिदा दिनुहोस्। नमस्कार।